अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल पुस महिनाको 1 गते बुधबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम सायद जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। र बोलीसँग सन्दर्भ जोडेको काम छ, अन्न अनाजको काम छ भने बुध ग्रहले पार्ने सकारात्मक प्रभाव, नकारात्मक प्रभाव, उपचार के हुन सक्छ, यसका बारेमा कुराकानीमा जोडिन्छौं। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2020 डिसेम्बर महिनाको 16 तारिक धनु संक्रान्ति अथवा धनु राशिमा सूर्य प्रवेश गर्ने दिन पुस महिना सुरु भएको छ। मार्ग शुक्ल द्वितीया तिथि, नेपाल सम्मत 1141 थेल्ला थ्व द्वितीया। सूर्योदय बिहान 6:47, सूर्यास्त साँझ 5:11। दिनमान 10 घण्टा 24 मिनटको। पूर्वाषाढा नक्षत्र, कौलव कर्ण, वृद्धि योग, धनु राशिमा चन्द्रमा। धनु राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि धनु नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर मात्रै फरक पर्छ, राशि धनु नै रहन्छ। र आज जन्मने शिशु भू धा फा ढा यो नामबाट जन्मन्छन् र नाम राख्दा धनु नै राशि राख्नु राम्रो हुन्छ। बोलाउने पनि चिनामा पनि एउटै राशिबाट एउटै नाम भयो भने आशीर्वाद दिने क्रममा भगवानले दिने आशीर्वाद, देवताले दिने आशीर्वाद, ग्रहले दिने आशीर्वाद, समाजले दिने आशीर्वाद, तपाई हामीले दिने कामना एउटै पर्न जान्छ र ठेगाना मिल्छ। अन्यथा अलग अलग रहेका कारणले गर्दा राम्रो हुँदैन भन्ने ज्योतिषशास्त्रको भनाइरहेको छ। सँगसँगै आज जन्मिएका शिशुका लागि शुक्र ग्रहको सकारात्मक प्रभाव परोस्, दुष्प्रभाव नपरोस् भन्नका लागि न्वारानको दिनमा शुक्रको मन्त्र ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण गर्नु राम्रो हुन्छ, ताकि राम्रो कुरा जागृत होस्, नराम्रो कुरा व्यवस्थापन होस् भन्नका लागि। आज जन्मेका शिशुको बार, तिथि, गण यिनका आधारमा विभिन्न फलहरू बताएको छ। यी फलहरूको गुण आओस्, दोष नआओस् भन्नका लागि जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी विभिन्न रंगहरू प्रयोग गरेर पूजा लगाउन सक्नुहुन्छ। र सँगसँगै ठूला व्यक्तिहरूले गुण जगाउन, दोष व्यवस्थापन गर्नका लागि औँठी, पत्थर, बुटी, लकेटहरू लगाउन सक्नुहुन्छ। यो कुरा रहेको छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि।
मेष राशिका लागि व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा श्रम तथा बुद्धि खर्च गर्नुपर्ला। मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। दिन सामान्य नै रहनेछ भने आम्दानी बढ्नेछ। परिवारजनका अवसर पूरा हुनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ।
वृष राशि।
वृष राशिका लागि विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य जस्ता क्षेत्रमा रुचि बढ्नेछ। पहिलेका सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। दिगो योजनाका साथ अगाडि बढ्दा बिस्तारै लाभ मिल्नेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ।
मिथुन राशि।
मिथुन राशिका लागि सामाजिक कामको दायित्व बढ्नेछ। अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। नयाँ काम प्रारम्भ गर्ने समय छ। व्यापारमा मनग्य लाभ हुनेछ। शुभचिन्तकहरूले राम्रो सहयोग जुटाउनेछन्। प्रतिद्वन्दीहरूलाई पछि पार्न सकिनेछ। चिताएको काम पनि पूरा हुन सक्छ।
कर्कट राशि।
कर्कट राशिका लागि बाध्यताले अनावश्यक अलमल बढाउन सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला। भौतिक साधन जुट्नाले प्रसन्नता मिल्नेछ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। श्रम गरिकन पनि मूल्य प्राप्त नहुने समय छ। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। विचार पुर्याउनुहोला।
सिंह राशि।
सिंह राशिका लागि आफ्ना काम स्थगित हुनाले मन खिन्न हुनेछ। कमजोरीले चिन्ता बढाउन सक्छ। छोटो समयमा उपलब्धि हात पार्ने अवसर प्राप्त हुनेछ। विभिन्न भौतिक साधन संग्रह गर्ने मौका छ। नौलो प्रकृतिको काम शुभारम्भ गर्ने मौका छ। बिना प्रतिस्पर्धा धन लाभ हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि फाइदै हुनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। प्रयत्न गर्दा अप्ठ्यारा काम पनि सम्पादन हुन सक्छ। उपलब्धिले थप उत्साह जगाउने राम्रो किसिमको दिन छ। हामीसँग चिना हेराउनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ, वास्तु साहित्य मुहुर्तका बारेमा कुराकानी गर्न चाहनुहुन्छ भने टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ वा सुरुमा एसएमएस गर्न सक्नुहुन्छ। वा हाम्रो मोबाइल नम्बर 98 41 40 50 73, यही नम्बरमा वाट्सएप भाइबर पनि रहेको छ। 9841405073 सुरुमा एसएमएस गर्नुहोला पालो लिनका लागि।
तुला राशि,
तुला राशिका लागि बेसुरमा काम गर्ने बानीले मेहनत खेर जानेछ। पुरानो गतिले काम बिग्रन सक्छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ। हिम्मत गर्दा पुरुषार्थी काम सम्पादन हुन सक्छ। समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि परिस्थिति अप्ठ्यारो देखिए पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा आश मारेको फल प्राप्त हुन सक्छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। मध्याह्नपछि व्यावसायिक काममा खर्च बढ्नेछ। रोकिएका काम बन्नेछन् भने नयाँ काम प्रारम्भ गर्ने समय छ। व्यवसायमा राम्रै फाइदा हुनेछ।
धनु राशि,
धनु राशिका लागि विभिन्न सहयोग र उपहार पाइनेछ। आय आर्जन पनि राम्रै हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ। अवसरवादीहरूले झुक्क्याउन सक्छन्। अन्न लाभ पनि हुने दिन्छ। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने कोसिस गर्नेछन्। कमजोर मानसिकताले पनि पछि परिनेछ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशिका लागि आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। हिम्मतले काम बनाउन सक्छ। प्रतिस्पर्धीहरूलाई पछि पार्ने समय छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुनेछ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। कमजोरी लुकाउँदा पछि परिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। अतिथिका रूपमा सम्मान पाइने समय छ। आजको दिनमा सिताएको काममा सफलता मिल्ने देखिन्छ भने साथै टाढाको यात्राको पनि योग रहेको छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने स्वास्थ्य कमजोर रहनाले चिताएको काम गर्न नसकिएला। जिम्मेवारी भने बढी नै रहनेछ। ईर्ष्यालु मन भएकाहरूले सताउन सक्छन्। स्वास्थ्य पनि कमजोर बन्न सक्छ। आश्वासन बाँड्नेहरूको भर पर्दा काम बिग्रन सक्छ। शक्तिशाली व्यक्तिहरूबाटै अवरोध हुन सक्छ। सावधान रहँदै अगाडि बढ्नुहोला। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:11 देखि बिहान 8:55 सम्म रहन्छ। यो समयमा विशेष काम गर्नुहोला। चन्द्र होरा, लाभ बेला, अमृत बेला, गुरु होरा सँगसँगै जस्तो पर्दछन्। सँगसँगै अर्को राम्रो समय चाहिँ बिहान 11:12 देखि 11:29 सम्म रहन्छ। यो समय पनि शुभ बेला, अभिजित मुहुर्तको समय हो। यो समयमा गरिएको राम्रो कामले राम्रो फल प्राप्त गर्दछ। राहु काल सावधान हुनुपर्ने समय दिउँसो 11:59 देखि 1:16 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएको नयाँ काम, ठुलो काम, जोखिम मोल्ने कामले बाधा दिन्छ, व्यवधान दिन्छ, मुद्दामा मिला हुन सक्छ भनेर यसरी बताइएको छ। यी समयहरू नेपालको आधिकारिक समय हुन्। पूर्व भागमा हुनुहुन्छ केही समय छिटो, पश्चिम भागमा हुनुहुन्छ केही समय ढिलो गरेर मात्र यी समयहरू पत्ता लाग्छन्। तपाईँले हाम्रो युट्युब च्यानलमा गएर हेर्नुभयो भने तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। भोलिको योजना आज नै बनाउन सक्नुहुन्छ। कति समय कहाँका लागि छिटो गर्ने, ढिलो गर्ने, ती सबै कुराहरू हुन्छन्। विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, त्यहाँको योग्य ज्योतिषीसँग सल्लाह गरेर मात्रै काममा अगाडि बढ्नुहोला। नयाँ काम, ठुलो काम गर्नका लागि विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। सामान्य कामका लागि दिइएको समय हो यो। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। सँगसँगै आज हरिया वस्तुहरू खानुभयो, लगाउनुभयो, तिल दुधको प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। साइत जुरेका कामहरूमा चातुर्य, बुद्धि लगाएर गर्ने काम, दक्षता, सिप सिकेर गर्ने काम, कला, साहित्य, पुण्य कर्म, व्यापार आरम्भ गर्न, गृह आरम्भ गर्न, धातुको काम गर्न, जागिर आरम्भ गर्न, वाद विवादको काम गर्न, मुद्दा मामिला गर्न, पन्ना हरियो वस्तुको काम गर्न राम्रो साइत जुरेको छ, राम्रो काम बन्छ। सँगसँगै बुध ग्रहले मालामाल हुने काम र बुध ग्रहकै कारणले गर्दा सर्वनाश हुने काम के के हुन्, यो कुराकानी जोड्दैछौँ आज हामी। जस्तो तपाईँको कामको प्रकृति कस्तो रहेको छ, बोट बिरुवाको काम छ, अन्न अनाजको काम छ, फलफुलको काम छ, बोलीको काम छ, बोल्ने खालको काम, होटल रेस्टुरेन्ट, तरकारीको, नर्सरीको, हरियो परियोको काम छ भने बुध ग्रहले यसमा कि मालामाल गराउँछ कि सर्वनाश गराउँछ। यदि तपाईँको चिनामा बुध ग्रह 3 को अङ्कमा छ, 6 को अङ्कमा छ, राम्रो स्थानमा छ, राम्रो ग्रहहरूले सहयोग गरेको छ भने यी यी कामहरूमा मालामाल हुन्छ। तर बुध ग्रह 12 को अङ्कमा छ, शत्रुको स्थानमा छ, दुष्स्थानमा बसेको छ, कमजोर छ भने यी यी काममा तपाईँ सर्वनाश हुन्छ, उठ्नै सक्नुहुन्न, वर्षौंदेखि काम गरौँ खोइ के हो के हो भन्ने अवस्था रहेको छ भने विचार गर्नुहोला। र यो काममा बलवत्ता होस्, राम्रो बनोस्, धेरै ठुलो क्षति नहोस् भन्नका लागि तपाईँले बुधको मन्त्र ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गर्न सक्नुहुन्छ। यो कुरा विचार गर्न सक्नुहुन्छ। र बोलीको काम छ, काम गर्न मनै लाग्दैन, अल्छी लाग्छ, बोल्नै मन लाग्दैन। बारीको काम छ, नर्सरीको काम छ, जाने बित्तिकै के हुन्छ के हुन्छ एकदम चिलचिलाएर आउँछ, एकदम बिग्रन्छ, सपना पनि बिग्रन्छ, भत्किएको मात्रै देखिन्छ, थाप्दै छैन तपाईँलाई, काम राम्रो भइरहेको छैन। वा कुनै पनि काममा तपाईँ काम गर्नुहुन्छ तर सपना बिग्रिन्छ, डर लाग्छ, अगाडि बढ्न सकिँदैन, वर्षौंदेखि गर्दै हुनुहुन्छ तर भइरहेको छैन भने विचार गर्नुहोस्, तपाईँले सही काम छान्नु भएको छैन। 2-4 वर्ष 5 वर्ष गरिसकेपछि केही न केही देखिनुपर्छ, देखिने गरी प्रगति हुनुपर्छ। देखिने गरी प्रगति भएन भने तपाईँले सही काम छान्नु भएन। यस अर्थमा त्यसलाई कि त काम फेर्न सक्नु पर्यो कि त उपचार गर्न सक्नु पर्यो। यो कुराकानी राख्यौँ हामीले। बुध ग्रहको उपचारका लागि बुधको मन्त्रको कुराकानी जोड्यौँ। हरेक दिन बिहान सबभन्दा सुरुमा उठेर हरियो परियोमा पानी लगाउने, बुधको मन्त्र पढ्ने, ताकि यी कामहरूमा सकारात्मक अवस्था आउँछ। यो कुराकानी राख्यौँ र तपाईँ कुनै सञ्चार माध्यमसँग आबद्ध रहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुभयो भने हामी तपाईँका लागि यी कुराहरू उपलब्ध गराउनेछौँ। कपिराइट लगाउनेवाला छैनौँ, शुल्क लिनेवाला छैनौँ। हाम्रा राम्रा कुराहरू प्रसारण रहुन् भन्ने हाम्रो मनसाय रहन्छ। हामी सामाजिक काममा पनि संलग्न रहेर कामहरू गर्दै आएका छौँ। बामा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। ग्रह शान्ति पूजापाठ गराउने काम गर्छौँ। विवाहको दोष कटाउने पूजा गर्छौँ। सबै काम सहज ढङ्गमा सुपथ मूल्यमा गराउने प्रयत्नरत रहेका छौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।